स्वस्तिक लघुवित्त वित्तीय संस्था र Bandipur cable car and tourism लिमिटेडको share नेप्सीमा listing भइसकेको छ। हिजो कार्तिकको 24 गते दुवै कम्पनीको सेयर नेप्सीमा लिस्टिङ भएको हो। आजदेखि दुवै कम्पनीको सेयर कारोबारमा आउँछ, त्यसपछि तपाईहरूले यसको सेयर किनबेच गर्न सक्नुहुन्छ। स्वस्तिक लघुवित्तको कुरा गर्दा स्वस्तिक लघुवित्त वित्तीय संस्थाले आफ्नो जारी पुँजीको 40% अर्थात् 2,31,000 किता सेयर निष्कासन गरेको थियो, जसमध्ये आफ्नो कर्मचारीहरूको लागि 1,155 किता सेयर छुट्याएको थियो भने म्युचुअल फन्डको लागि सामूहिक लगानी कोषको लागि 11,550 किता सेयर छुट्याएको थियो भने वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि 23,100 किता सेयर छुट्याएको थियो भने बाँकी रहेको 1,95,195 किता सेयर सर्वसाधारणहरूको लागि जनरल पब्लिकको लागि छुट्याएको थियो है। बाँकी रहेको किता 1,95,195 किता सेयर जनरल पब्लिकको लागि छुट्याएको थियो है। अहिले कारोबारमा आउने भनेको जनरल पब्लिक र फरेन कोटाको सेयर मात्रै हो है, अरूकोमा चाहिँ लकिङ पिरियड लागेको हुन्छ। स्वस्तिक लघुवित्त वित्तीय संस्थाको नेटवर्थ 171.78 रहेको छ भने यसको इपिएस चाहिँ माइनसमा रहेको छ है, 3.98 रहेको छ। यसको ओपन रेन्ज पहिलो कारोबार चाहिँ 171.78 देखि 515.34 को बिचमा हुन्छ। पहिलो कारोबार चाहिँ 171.78 देखि 515.34 को बिचमा पहिलो कारोबार हुन्छ। आइपिओको अहिलेसम्मको हिस्टोरी हेर्दा जहिले पनि ओपनिङ रेन्जको हाई बिन्दुमै पहिलो कारोबार भएको छ, त्यस कारणले यसको पनि पहिलो कारोबार 500कै वरपर होला भन्ने मलाई लाग्छ। तपाईहरूलाई स्वस्तिक लघुवित्त वित्तीय संस्थाको सेयर परेको छ भने तपाईहरूले आत्तिएर छिटै चाहिँ नबेच्नु होला, एकदमै माथि जान सक्ने कम्पनी रहेको छ। तपाईँले यहीँ देख्न सक्नुहुन्छ जनरल पब्लिकको लागि जम्मा 1,95,195 किता मात्रै रहेको छ भने फरेनको लागि 23,100 किता मात्र रहेको छ। दुवै गरेर 2,18,295 किता मात्रै अहिले कारोबारमा रहेको छ। करिब 22,000 जनासँग मात्रै यसको सेयर रहेको छ। त्यस कारणले यसको सप्लाई एकदमै कम हुन्छ, डिमान्ड चाहिँ हाई हुन सक्छ। त्यस कारणले यसको भ्यालु चाहिँ माथि जान सक्छ, धेरै दिन सर्किट लाग्न सक्छ। धेरै दिन सर्किट लाग्यो भने यसको भ्यालु चाहिँ माथि जान्छ। त्यसकारण तपाईहरूले चाहिँ छिटै बेच्ने कोसिस चाहिँ नगर्नु होला, एकदमै स्ट्रङ होल्ड गर्नुहोला, किनभने सेयरको सङ्ख्या कम छ। त्यस कारणले डिमान्ड चाहिँ हाई हुन सक्छ, हाई भएपछि भ्यालु चाहिँ माथि जान सक्छ है। सप्लाई कम आउँछ, सप्लाई कम आएपछि सेयर भ्यालु चाहिँ माथि जान सक्छ। मैले चाहिँ एउटा सामान्य इस्टिमेसन गर्न लागेको छु, यसको भ्यालु कतिसम्म जाला भनेर सामान्य इस्टिमेसन गर्न लागेको छु। यो चाहिँ 100% हुँदैन है। यदि यसको पहिलो कारोबार 500मा भएर 10 दिन 20 दिनसम्म सर्किट लगायो भने यसको भ्यालु चाहिँ कति हुन्छ भनेर मैले क्यालकुलेसन गर्न लागेको छु। त्यसको लागि मैले क्यालकुलेट भनेर यसमा क्लिक गरेँ। यदि यसको पहिलो कारोबार 500मा भएर 20 दिनसम्म सर्किट लाग्यो भने यसको भ्यालु चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। एक किताको भ्यालु 3357.64 आएको छ। यो चाहिँ एक्ज्याक्ट हुन्न है, तलमाथि पर्न जान सक्छ, 3300 3200 को वरपर हुन सक्छ यदि 20 दिनसम्म सर्किट हान्यो भने है। 10 किताको हिसाब गर्दा चाहिँ 33,000 चाहिँ मजाले यो कम्पनीबाट हुने देखियो। त्यस कारणले तपाईँहरूले चाहिँ होल्ड गर्नु होला। 20 दिनसम्म सर्किट लाग्यो भने 33,000 चाहिँ मजाले हुने देखिएको छ। तपाईँले यहीँ देख्न सक्नुहुन्छ, क्यालकुलेट गरेर मैले देखाएको छु तपाईँलाई। तपाईँले यहीँ देख्न सक्नुहुन्छ है, डे 1 देखि डे 20सम्म मैले चाहिँ यो कति भ्यालु हुन्छ भनेर एउटा क्यालकुलेसन गरिदिएको छु, तपाईँले यहीँ देख्न सक्नुहुन्छ है। 7 दिनसम्म सर्किट लगायो भने 9,000 हुन्छ, 10 दिनसम्म सर्किट लगायो भने 12,000 क्रस हुन्छ, 15 दिनसम्म सर्किट लगायो भने 20,000 क्रस हुन्छ, 20 दिनसम्म सर्किट लगायो भने 33,000 क्रस हुन्छ है। तपाईँले यसरी हेर्न सक्नुहुन्छ, तपाईँले आफै पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई बन्दीपुर केबल कार लिमिटेडको सेयरको बारेमा जानकारी दिन चाहन्छु। Bandipur cable car and tourism लिमिटेडले 58,60,000 किता सेयर निष्कासन गरेको थियो, जसमध्ये आयोजना प्रभावित लोकलको लागि 5,66,000 किता सेयर छुट्याएको छ। त्यसपछि कर्मचारीहरूको लागि 1,58,820 किता सेयर छुट्याएको छ भने वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि 5,29,400 किता सेयर छुट्याएको छ। बाँकी रहेको 43,41,080 किता सेयर चाहिँ सर्वसाधारणहरूको लागि जनरल पब्लिकको लागि छुट्याएको छ। अहिले कारोबार आउने भनेको चाहिँ वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि छुट्याएको सेयर र जनरल पब्लिकको लागि छुट्याएको सेयर मात्रै हो है।
बन्दीपुर केबल कार लिमिटेडको नेटवर्थ 95.28 रहेको छ, माइनसमा रहेको छ। इपिएस चाहिँ यसको 0.38 रहेको छ। यसको पहिलो कारोबार ओपनिङ रेन्ज चाहिँ 95.28देखि 285.84को बिचमा हुन्छ। यसको पहिलो कारोबार चाहिँ यो रेन्जभित्र हुन्छ। आइपिओको अहिलेसम्मको हिस्टोरी हेर्दा चाहिँ जहिले पनि ओपनिङ रेन्जको हाई बिन्दुमै भएको छ। त्यस कारणले यसको पनि पहिलो कारोबार 285को वरपर हुन्छ है। बन्दीपुर केबल कार लिमिटेडको सेयर चाहिँ एकदमै धेरै रहेको छ। तपाईँहरूले यहीँ देख्न सक्नुहुन्छ। जनरल पब्लिकको 43,41,080 रहेको छ भने फरेनको 5,29,400 रहेको छ। एकदमै धेरै हो यो। त्यस कारणले यसमा चाहिँ सप्लाई बढी आउन सक्छ। सप्लाई बढी आयो भने भनेको जति सर्किट हान्न सक्दैन, त्यस कारणले सेयर भ्यालु चाहिँ घट्न सक्छ है। यसको नेटवर्क पनि कम रहेको छ, त्यस कारणले चाहिँ भने जस्तो सर्किट नहान्न सक्छ है। तपाईँहरूले होल्ड गर्नुभयो भने चाहिँ भनेको जति जान सक्छ। तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ होल्ड गर्नुहोला, छिटै बेच्ने कोसिस चाहिँ नगर्नुहोला। होल्ड गर्नुभयो भने चाहिँ सेयर भ्यालु चाहिँ माथि जान सक्छ है। नत्र यसमा चाहिँ धेरै सप्लाई आउन सक्छ है, किनभने यति धेरै सेयर रहेको छ। यसको सेयर भ्यालु कतिसम्म जाला भनेर मैले एउटा सामान्य एस्टिमेसन गर्न लागेको छु। यो चाहिँ 100% हुँदैन है। यदि यसको पहिलो कारोबार 285मा भएर 7 दिनसम्म सर्किट लाग्यो भने चाहिँ यसको भ्यालु चाहिँ कति हुन्छ भनेर मैले क्यालकुलेट गर्न लागेको छु। त्यसको लागि मैले चाहिँ क्यालकुलेटमा क्लिक गरेँ। यदि यसको पहिलो कारोबार 285मा भएर 7 दिनसम्म सर्किट लाग्यो भने यसको भ्यालु चाहिँ 5555.03 हुन्छ है। 555को वरपर चाहिँ यसको भ्यालु हुन जान्छ यदि 7 दिनसम्म सर्किट लाग्यो भने। यदि 7 दिनसम्म सर्किट लाग्यो भने तपाईँहरूले चाहिँ 10 किता बराबर तपाईँहरूले 5500सम्म तपाईँहरूले कमाउन सक्नुहुन्छ है। यो 7 दिनसम्म सर्किट नलाग्न सक्छ, 10 दिनसम्म पनि लाग्न सक्छ है। 10 दिनसम्म सर्किट लाग्यो भने चाहिँ 7000 मजाले कमाउन सक्नुहुन्छ है। 10 दिनसम्म सर्किट लाग्यो भने यति भ्यालु हुन्छ है। तपाईँहरूले यहीँ देख्न सक्नुहुन्छ। मैले चाहिँ डे 1देखि डे 10सम्मको लागि चाहिँ मैले यहाँ भ्यालु राखिदिएको छु। तपाईँले यहीँ हेर्न सक्नुहुन्छ है। 7 दिनसम्म सर्किट लाग्यो भने तपाईँहरूले 5500 कमाउन सक्नुहुन्छ। 9 दिनसम्म लाग्यो भने तपाईँहरूले 6000 क्रस गर्न, तपाईँहरूले 6000 भन्दा माथि कमाउन सक्नुहुन्छ। 10 दिनसम्म सर्किट लाग्यो भने 7000 भन्दा माथि तपाईँहरूले कमाउन सक्नुहुन्छ। कति दिनसम्म सर्किट लाग्छ भनेर एक्ज्याक्ट भन्न सकिन्न। तपाईँहरूले कति होल्ड गर्नुभयो र डिमान्ड कति आएको छ त्यसमा भर पर्छ। आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँहरूले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।